यो औपचारिक पोसाक तथा शैक्षिक सामग्री वितरण कार्यक्रमको अध्यक्षता आजको औपचारिक कार्यक्रमको अतिथि पाइसकेको यस कार्यक्रममा सिटासन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रुकुम पूर्व जिल्ला अनुसन्धानका डीएसपी सुमन कुमार भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रुकुम पूर्व सशस्त्र प्रहरी कार्यालयका डीएसपी सङ्गीत भट्टज्यूलाई विशेष अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका इन्सपेक्टर लालबहादुर विकज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको व्यक्तित्व ब्रो बेकरी प्रालीका प्रबन्ध निर्देशक आजको यस कार्यक्रमका विशेष व्यक्तित्व विनोद ओझाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस महेन्द्र माध्यमिक विद्यालयका विशेष अध्यक्ष मैत्य घरती मगरज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 का वडा अध्यक्ष भरत बुढाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक राजधन घरतीज्यूलाई अतिथिको सिट दिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कृपया अगाडि आएर बसिदिनु होला। महेन्द्र माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधिहरू कृपया माला यहाँ उपलब्ध बनाइदिनु होला। सँगसँगै शैक्षिक सामग्री वितरण कार्यक्रममा उपस्थित हुनुहुने वितरक तथा प्रमुख अतिथि विशेष अतिथिहरूलाई आफ्ना द्वारा स्वागत गरिदिनु हुनको लागि महेन्द्र माध्यमिक विद्यालयका विशेष अध्यक्ष मैत्य घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महेन्द्र माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई न्यानो ज्याकेट वितरण कार्यक्रमको यो पुठाउटन गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत तथा आजको यो कार्यक्रमको सभाध्यक्षज्यू, रुकुम पूर्व जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू, अनुसन्धानको प्रमुखज्यू, सशस्त्रको प्रमुखज्यू, जनपदका प्रमुखज्यू सँगै आजको यो महेन्द्र माध्यमिक विद्यालयमा यी विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यो ब्रो बेकरी प्राली परिवार, पुठाउटन गाउँपालिका परिवार, जनप्रतिनिधि सँगै यो महेन्द्र माविको आँगनमा उपस्थित विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूमा महेन्द्र माध्यमिक विद्यालय व्यवस्थापन समिति परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कारसँगै जेरो यो चिसो मौसमको बेला एउटा न्यानो ज्याकेट लिएर विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो बनाउन आउनुहुने ब्रो बेकरी प्रालीलाई विशेष विशेष धन्यवाद सँगै यसको समन्वयकारी भूमिका गरिदिनु हुने प्रमुख जिल्ला अधिकारीज्यू, त्योसँगै यो सिङ्गो जिल्लाभित्र एउटा नमुनाको रूपमा छनौट गरेर समन्वय भूमिका निर्वाह पनि विशेष विशेष आभार प्रकट गर्दछौँ। यति बेला हामी अत्यन्तै हर्षित छौँ। आज टाढा झन्डै 400-500 किलोमिटर टाढाबाट काठमाडौँबाट सम्झेर हामीलाई यी हाम्रो महेन्द्र माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई न्यानो ज्याकेटसहित उपहार लिएर आइदिनु हुने महान मनकारी ब्रो बेकरी प्रणालीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा ब्रो बेकरीको उज्जवल भविष्यको कामना गर्दछौँ। त्यो सँगै विशेष त यहाँ पुठाउदरगङ्गा गाउँपालिकासम्म समन्वयको भूमिका खेलिदिनु हुने प्रमुख जिल्ला अधिकारीज्यू, पुठाउदरगङ्गा गाउँपालिका सबैलाई आजको यो न्यानो ज्याकेट वितरण कार्यक्रममा विद्यालय परिवार हृदयदेखि आभार प्रकट गर्दै आगामी दिनहरूमा अझै यी महेन्द्र माविमा मात्र नभएर अन्य यस्तै हिमाली भूभागमा रहेका साना साना हाम्रा भाइ बहिनीहरूलाई अझै पनि यसरी सहयोगी भावनाले न्यानो ज्याकेट वितरण गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो न्यानो ज्याकेट वितरण कार्यक्रमको स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद माइती दाइलाई, उहाँले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। गइरहेका छौँ।
ल पालो पालो बोलाउनु
विद्यार्थी भाइ बहिनीहरू पालो पालो एक एकजना गएर चाहिँ
नानु।
एक एकजना पालो पालो आएर चाहिँ केक ल्याइदिनु होला विद्यार्थी भाइ बहिनीहरू। यतिखेर ब्रो बेकरी प्राली काठमाडौँ ले चाहिँ रुकुम पूर्व अझ लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला र अत्यन्तै चिसो ठाउँ पुठा उत्तर गङ्गा गाउँपालिकाको यो विद्यार्थी भाइ बहिनी पछि तपाईँहरूले खान सक्नुहुन्छ।
समाउ उता हेर, उता क्यामेरातिर हेर।
ल हतार भइसक्यो अर्को बच्चालाई।
अगाडि जाऊ, अगाडि।
दिँदैनन् के बिचारा बच्चाहरू। यता यता नि ल्याउनु त, हामीले दिन्छौँ, छिटो हुन्छ। ल यता यता पास गर्नु।
अरू यता।
ल अलि छिटो ल्याउनु।
त्यहाँ प्लेट भइराख्नु भएको थियो।
पासै ढिलो गरेर अनि बच्चा छिटो पास भएको भए दिन्थेँ मैले। अल्ले अल्ले बेबी,
कोही यता आए पनि हुन्छ।
यता नि ल्याउनु न बच्चाहरू। हो अलिक फास्ट गराउनुहोस्। हो बल्ल मिल्यो कुरो।
यो तरिका हो।
अल्ले अल्ले।
गयो गयो छिटो, डबल होइन, सिङ्गल सिङ्गल हो।
के हो यो? ल के हो यो? केक हो है, केक।
दुईटा बाबु त्यहाँ रहेछ नि, ऊ दुईटा बाबु त्यहाँ हो।
गर्न सिन पुलिस कोही उता हो।
यतिखेर ब्रो बेकरी प्राली काठमाडौँको सहयोगमा यो महेन्द्र माध्यमिक
हो हो उही गर्नु।
ल ल खाऊ खाऊ खाऊ, ल ल खाऊ का।
तिमी पनि यहाँ बसेको कान्छ। हो, यहाँ अगाडि बस।
माङमजे माङमजे माङमजे।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अब हाम्रो फोटो सेसन कार्यक्रम सकिसकेको छ। कृपया विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू यता फर्केर बसिदिनु होला।
मिठो हुन्छ कि मिठो हुन्छ नि? हुन्छ नि। कति मिठो हुन्छ? मिठो हुन्छ नि। ए होटा नली ज्याखे वा कि चिउ थारू। नकस थाहा रे यार चिके तगो हो आटा रही कि रही हो ए का रहेछ। ओ ओ गठा काल
होइन, गाह्रो मान्ने कुरै भएन सर यो।
केक बाजा पुरा।
बाध्यता छ त हामी त।
हेलो। आज यो ब्रो बेकरी प्रालीको काठमाडौँको सहयोगमा महेन्द्र माध्यमिक विद्यालय।
सम्पूर्ण यहाँ उपस्थिति प्रमुख सरकारी अब सुरक्षा निकायका प्रमुखज्यूहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बच्चाहरू होइन, हजुरहरूलाई यो ठाउँमा आएर मैले सानो सहयोग, थोरै सहयोग गर्न पाउँदा एकदम खुसी लागेको छ। विशुद्ध यो ब्रो बेकरीले तपाईँहरूको लागि न्यानोको यो न्यानोसँगै मायाको तपाईँको चिनो आदान प्रदान हो, अरू केही होइन है। राम्रोसँग ग्रहण गरिदिनु न, नमस्ते गर्दछु। Thank you.
धन्यवाद ब्रो बेकरी प्राली काठमाडौँका प्रबन्धक विनोद ओझा सरलाई। उहाँले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो न्यानो कपडा, स्टेसनरी, मन्जन, ब्रस, टोपी, मोजा वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुव विकज्यू, त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिरहनुभएका सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यू, महेन्द्र माविका प्रज्यू, यस कार्यक्रममा यो चिसो मौसममा न्यानो माया बोकेर आउने ब्रो बेकरीका हाम्रो विनोद भाइ, मेरो भाइ पनि हो उहाँ। अनि त्यस्तै गरी यस कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यूहरू, सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, बालबालिकाज्यूहरू, सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। नानीहरू ल ज्ञानी भएर बस्ने है, ज्ञानी भएर बस्ने है। आज हामी अत्यन्तै खुसी भएका छौँ, किनभने हाम्रो विनोद भाइ ब्रो बेकरीका मालिक होइन, उहाँले मलाई फोन गर्नुभयो। एउटा भाउजू र देवरको नाताले पनि गर्नुभयो होला। नेपालमा धेरै ठाउँहरू छ, उहाँहरूले अन्त पनि यो न्यानो कपडाहरू वितरण गर्न सक्नुहुन्थ्यो, स्टेसनरी वितरण गर्न सक्नुहुन्थ्यो। त्यस्तै गरी मैले बिर्सिएछु हाम्रो सन्तोष भाइ उताबाट आएको टिम सम्पूर्णलाई फेरि म सम्झेँ। उहाँहरूले अन्त पनि यो सामानहरू वितरण गर्न सक्नुहुन्थ्यो होला, तथापि रुकुम पूर्वलाई नै उहाँहरूले छनौट गर्नुभएको छ। यस अर्थमा पनि म अत्यन्तै अत्यन्तै खुसी छु। र रुकुम पूर्वमा पनि धेरै विद्यालयहरू थियो, भूमेमा छ, सिस्नेमा छ, तथापि मैले यो पुथा उत्तरगङ्गाकै महेन्द्र माध्यमिक विद्यालयमा वितरण गरौँ भनेर प्रमुख प्रशासकीय अधिकृतसँग सरसल्लाह भयो। धेरै हामी जस्तो मानौँ पेल्मासम्म जान पनि अलि अप्ठ्यारै थियो, त्यस कारणले सजिलो पनि हुने र यहाँ बालबालिकालाई वितरण गर्दाखेरि न्यानो पनि हुने, चिसो ठाउँ पनि भएको हिसाबले हामीले यो विद्यालय नै छनौट गऱ्यौँ। र यो विद्यालय मैले बुझ्दाखेरि अर्को स्कुल पनि आएर यसमा मर्ज भएको रहेछ र दुईवटा स्कुलका विद्यार्थी एउटैमा मर्ज हुँदाखेरि सङ्ख्या पनि धेरै छ। हामीले सहयोग गर्दा पनि राम्रो हुने ढङ्गले यो स्कुललाई नै हामीले छनौट गरेका हौँ। र मैले भाइ हुनुहुन्छ र उहाँले नेपालमा एक नम्बरको ब्रो बेकरी, उहाँको नेपालमा सबभन्दा राम्रो बेकरी कहाँ पाउँछ भन्दाखेरि उहाँकोमा पाउँछ। उहाँकोमा ठुल्ठुला भिआइपीहरूकोमा अर्डरहरू आइरहेको छ, अन्यले पनि आउनुहुन्छ, खानुहुन्छ। उहाँले सबैलाई सेवा गर्नुभएको छ र यो बेकरीलाई राम्रो होस् भनेर उहाँले युरोपतिर जाने, कहिले इन्डिया जाने, ठाउँ ठाउँमा गएर तालिमहरू पनि लिनुभएको छ। मैले अन्य देशको जस्तो यस्तो बेकरी नेपालमै खोलेर सेवा दिन सकौँ भन्ने हिसाबले पनि उहाँले विभिन्न ठाउँमा तालिम लिनुभएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हिजो उहाँहरू आउँदा लगभग 5:30 जति भएको थियो, मैले अफिसमै बोलाएँ। त्यो पछि उहाँले मलाई लोकल मेटेरियलका लागि अनुरोध गर्नुभएको थियो। यहीँकै घिउबाट बनेको हो यो केक, यहीँकै दुधबाट बनेको केक हो। तपाईँहरूले सोच्नुभयो होला यो कहाँको के चिज आयो भनेर, तर यहीँकै सामानबाट उति बेलै मैले पश्चिमबाट 10 लिटर दुध मगाइदिएँ पश्चिमबाट, र पोखरा वडा नम्बर 3 सिस्नेमा गएर घिउ मगाएर राति उहाँहरू 6 बजेबाट राति 1 बजेसम्म यो केक बनाउनु भएको, उहाँहरूले यहीँ बनाउनु भएको हो, काठमाडौँबाट ल्याउनु भएको होइन, यहीँका सामानबाट बनेको हो यो। तपाईँहरूलाई मैले यो कुरा जानकारी दिन चाहन्छु। बाहिर होला भन्ने तपाईँहरूले नबुझ्नु, यहीँको दुध यहीँको घिउबाट हिजो मेसिन ल्याउनु भएको छ, ठुलो मेसिन यत्रै छ, त्यो मेसिनमा हालेर उहाँहरूले बनाउनु भयो र यहीँको मेटेरियलले बनाउनु भएको हो। र उहाँले, म अझै के पनि थप्न चाहन्छु भने, सामान जे ल्याउनुहुन्थ्यो त्यो वितरण गरेर हिँड्न पनि सक्नुहुन्थ्यो नि त, तथापि मेरो आफ्नो सिप, मैले काठमाडौँमा जे खुवाइरहेको छु त्यो चिज म यहाँ यी बालबच्चालाई खुवाउँछु भन्ने हिसाबले बालबच्चाप्रतिको माया, बालबच्चाप्रतिको झुकावले गर्दा देखि यहाँसम्म आएर थकानको बेकरी बन्न सफल हुनुभएको छ, सफल उद्यमी हुन पनि उहाँ सफल हुनुभएको छ। उहाँका काठमाडौँमा विभिन्न ठाउँहरूमा यो बेकरी छ, ग्रिन सिटी हस्पिटल नेर भयो, लभिम मल भयो, चन्डोल भयो, होइन, लगायत उहाँले बेकरी खोल्नु भएको छ। र तपाईँहरू काठमाडौँ जानुभयो भने त्यहाँ पनि खान मन लाग्यो भने त्यहाँ पनि पस्न सक्नुहुन्छ। र अब चिसो समयमा न्यानो मन, मनै न्यानो हुनु पर्यो, मनै ठुलो हुनु पर्यो सर्वप्रथम त, होइन। अहिले यस्तो स्वार्थी जमाना आएको छ, आफू धनी हुने, आफ्नो बालबच्चालाई राम्रो बनाउने, होइन, अरूभन्दा सकिन्छ भने विश्वमा टप 10मै धनी हुन पाए हुन्थ्यो भन्नेहरू छन्। तर त्यो धन त्यो सम्पत्ति भन्दा पनि फरक अनुभूतिका साथ एउटा न्यानो माया लिएर यहाँ आउनु भएको छ र उहाँले समाजसेवा अन्त पनि गरिरहनु भएको छ र यहाँ पनि आफ्नो पारिवारिक व्यावसायिक सबै एकातिर थाती राखेर समाजसेवाका हिसाबले बाबु नानीलाई न्यानो लुगा, स्टेसनरी, टोपी, मोजा लिएर यहाँ आउनु भएको छ। यसका लागि मैले एकैपटक भन्दैमा उहाँ यहाँ आउनुभयो, अन्त पनि जाने कि भन्ने जस्तो पनि भएको थियो। तथापि मैले यहीँ नै बोलाएँ र उहाँ अन्तको कार्यक्रम क्यान्सल गरेर यहाँ नै आउनुभयो। त्यसका लागि पनि म विनोद ओझा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के कुरा गर्न सकिँदैन, त्यस कारणले अब यो समाजसेवा पनि भाइको अझै बढ्दै जाओस्, यहाँ मात्रै नभएर यस्ता ठाउँहरू अन्त पनि बढ्दै जाओस्। हामीले कमाइको केही सर्टेन पर्सेन्ट मात्रै समाजसेवा गऱ्यौँ भने पनि भगवान्ले हामीलाई अटोमेटिक दिनुहुन्छ, त्यो चाहिँ छ। हामीले 10% काहीँ लगेर वितरण गऱ्यौँ भने त्यो पैसा फर्किएर 20% भएर आउला, कम चाहिँ हुँदैन। त्यस कारणले गर्दा जहिले पनि कमाएको केही प्रतिशत वितरण गऱ्यौँ भने समाजसेवा पनि भयो होइन। त्यो पछि जहाँ हामीले अप्ठ्यारो ठाउँमा दिँदैछौँ त्यहाँ उनीहरूलाई राहत पनि भयो र भगवान्को लागि एउटा खुसीको काम पनि भयो भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
भनाइका लागि पक्कै पनि काठमाडौँमा व्यवसाय गरे तापनि रुकुमपूर्वको चिसोलाई काठमाडौँमै बसेर अनुभूति गरेर यहाँसम्म आएर सहयोग गर्नुहुने सहयोगी दाता ब्रो बेकरी प्रालीका प्रबन्धक विनोद ओझालाई सबैजनाले एकचोटि ताली बजाएर धन्यवाद स्वरूप ताली बजाएर स्वागत गरौँ। धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। अब भने हामी
हो यसरी घुमाउने हो के हो सर? यसरी यसरी घुमाउनु सर, यसरी हो यसरी हो। हो ल ल ल ल, क्या हो क्या क्या हो क्या, स्याबास हो। हो होटाको भाइ हो हो के हो भाइ आओ
ल अरू विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूले ताली बजाएर कार्यक्रमलाई थप सुगम बनाइदिनु होला।
क्या हो क्या हो क्या हो के हो भानि स्याबास, आएर आएर भने हो स्याबास। आक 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 हो स्याबास, के हो भने हो जाऊ जाऊ तासो तिचो हो सतीमा खौ हो स्याबास। हजुर सबै समात समात हो समात हो के हो है मुटे हो बाची के बाची घर पुरी घर हो हो स्याबास स्याबास स्याबास। हराउने होइन हौ, हराउने होइन।
विद्यार्थी भाइ बहिनीहरू कृपया लाइन बाई तरिकाले अनुशासित ढङ्गले लाइनमा लागेर सामग्री ग्रहण गरिदिनु होला।
ओइ बिस्तारै,
यतिखेर काठमाडौँमा रहेको ब्रो बेकरी प्राली रुकुम पूर्व जस्तो ठाउँमा, अझ रुकुम पूर्वको पनि अत्यन्तै दुर्गम मानिएको पुठा उत्तर गङ्गा गाउँपालिकामा उपस्थित भएर यहाँका विद्यार्थीहरूका लागि चिसो खेल्न न्यानो ज्याकेट, कम्बल, मोजा, त्यसै गरी कोरकोट, ब्रस, पेन्सिल, कपी, कलम लगायत अन्य विभिन्न शैक्षिक सामग्रीहरू वितरण गर्न गइरहनु भएको छ।
ओइ बिस्तारै जा त तिमीहरू। तपाईँ आउँदै कि जाउँ आउँदै कि म्याडम एकचोटि पर्खिनु नि, त्यहाँ अट्केछन्।
यस अर्थमा ब्रो बेकरी प्रालीका प्रबन्धक विनोद ओझाको रुकुमको लागि यो माया, यो तकसेराको लागि यो सहयोग अत्यन्तै महत्त्वपूर्ण छ। यो सहयोग सद्भावको लागि।
ए सतिनेमा आएको। खस्यो खस्यो, उसको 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 हो, यसको यसको। ओ समात।